Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभाको सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई अनुशासनको कारबाही गर्ने भएको छ। बलात्कार आरोप लागेका महरालाई नेकपा सचिवालय बैठकले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाव दिएको थियो। मंगलबार बसेको सचिवालय बैठकले दुवै पदबाट राजीनामा दिन सुझाव दिए पनि महराले सभामुख पदबाट घुमाउरो शैलीमा राजीनामा बुझाएका थिए। नेकपा एक सचिवालय सदस्यका अनुसार बैठकले दिएको सुझाव कार्यान्वयन नगरेकाले अब संसदीय दलको बैठकमा उनलाई नबोलाइने बताए। संविधानको कुन धारा अनुसार राजीनामा गरेको भन्ने कुरा समेत आफ्नो राजीनामा पत्रमा उल्लेख नगरेको र पार्टीले दिएको सुझाव समेत नमानेकाले पार्टीले आवश्यक कारबाही प्रक्रिया अघि बढाउने नेकपा स्रोतले जनाएको छ। पार्टीले दिएको सुझाव अनुसार राजीनामा नदिएकाले अब पार्टीले उनले अनुशासनको कारबाही गर्ने स्रोतको दावी छ। पार्टीले दिएको सुझाव कार्यान्वयन नगरी अनुशासन उल्लङ्घन गरेको महरालाई सांसद पदबाट समेत पार्टीले कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनेछ। महराले राजीनामा नदिए उनलाई राजनीतिक दल सम्बन्धी ऐनको दल त्याग सम्बन्धी व्यवस्था मार्फत हटाउने तयारी नेकपाले गरेको छ। ऐनको दफा 32 मा दलको केन्द्रीय समितिले कुनै पनि सदस्यलाई दलबाट निष्कासन गर्न सक्ने व्यवस्था रहेको छ। यसरी निष्कासन महराको सांसद पद स्वत रिक्त हुनेछ। सभामुख पदबाट राजीनामा दिइसकेका महराले सांसदको जिम्मेवारीमा रहँदा अनुसन्धान प्रभावकारी नहुने निष्कर्ष नेकपाको रहेको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतले घटना पुरै बेहोरा हेरी सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दिएका थिए। पार्टी बैठकमा छलफल गर्नुभन्दा अघि नै अध्यक्षद्वय ओली र दाहालबीच सहित शीर्ष नेताले यस विषयमा बुझेर यस्तो सुझाव दिएका थिए। अध्यक्षद्वय ओली र दाहाललाई समेत महराले झुटो कुरा गरेकाले छानबिनमा असर नपरोस् भनी राजीनामा दिन सुझाइएको थियो। वास्तविकता बुझेपछि अध्यक्षद्वयले महरालाई हकार्दै झुटो कुरा नगर्न भनेका थिए। प्रधानमन्त्री ओलीले घटनाको बारेमा आफै सुरक्षाकर्मी सहित विभिन्न माध्यमबाट सूक्ष्म अध्ययन गरिरहेका छन्। यस घटनाले पार्टीको समेत बदनामी भएको निष्कर्ष निकाल्दै घटनाको स्वच्छ एवं निष्पक्ष छानबिन हुनुपर्ने भन्दै उनलाई राजीनामा दिन भनिएको छ। कुनै सांसद पद छाड्न चाहे सभामुखलाई राजीनामा दिनुपर्ने संवैधानिक व्यवस्था छ, तर सभामुखको राजीनामा स्वीकार नगर्दासम्म पद रहन्छ। संविधान जारी भए लगत्तै डाक्टर बाबुराम भट्टराईले तत्कालीन सभामुख सुभाष नेवाङलाई राजीनामा दिएका थिए। उनको राजीनामा स्वीकृत भएको थियो। तर संविधानको विरोध गर्दै राजीनामा गरेका तत्कालीन सद्भावना सांसद लक्ष्मणलाल कर्ण लगायतको राजीनामा सभामुखले स्वीकृत गरेका थिएनन्। फलस्वरूप उनीहरूले संविधान जारी भइसकेपछि सांसदमा फर्किएका थिए। कानुनमा रहेको यस्तो व्यवस्थाका कारण समेत महराले सांसद पदबाट राजीनामा नदिएको हुन सक्ने एक पक्षको आकलन रहेको छ। तर सभामुखबाट राजीनामा गरेको महराले सांसद पदबाट समेत उपसभामुखलाई सम्बोधन गर्दै राजीनामा दिन सक्थे भन्दै अर्को पक्षले अब पार्टीबाटै कारवाही प्रक्रिया अघि बढाउनु पर्ने तर्क गरिरहेका छन्। यसैबीच निवर्तमान सभामुख कृष्णबहादुर महराले सरकारबाट लिँदै आएको सुरक्षा र गाडीको सुविधा फिर्ता गरेका छन्। महराका सञ्चार विज्ञ दिल्ली मल्लाका अनुसार निवर्तमान सभामुखले रहेका आर्मी र प्रहरी बिहिबार फिर्ता भएका हुन्। महराका सुरक्षाका लागि क्याप्टेनको नेतृत्वमा 17 सैनिक र प्रहरी निरीक्षकको नेतृत्वमा 11 जना प्रहरी सुरक्षामा खटिएका थिए। बलात्कारको आरोपपछि सभामुख पदबाट राजीनामा दिएका महराले प्रयोग गर्ने तीन गाडीमध्ये एउटा फिर्ता गरे। उनलाई संघीय संसद सचिवालयले उपलब्ध गराएको झण्डावाला गाडी फिर्ता भएको हो। झण्डावाला गाडी फिर्ता भएको छ, संघीय संसदले सवारी शाखाका उपसचिव कान्छा दुलालले भने। राजीनामा लगत्तै गृह मन्त्रालयले गाडीको विषयमा हामीलाई सोधेको थियो। सभामुखको हैसियतमा महराले बा 2 6 12 68 नम्बरको गाडी चढ्दै आएका थिए। उक्त गाडीलाई बिहिबार दिउँसो संसद सचिवालय अन्तर्गतको सवारी शाखालाई बुझाएको थियो। महरालाई सचिवालयको एउटा गाडी दिएको थियो। उनले सचिवालयको थप एक गाडी प्रयोग गर्ने गरेका थिए। त्यस्तै गृह मन्त्रालयले कालो रङको गाडी औपचारिक कार्यक्रममा प्रयोगका लागि दिएको थियो। उनले भने दुई गाडी भोलि शुक्रबार फिर्ता आउने जानकारी प्राप्त भएको छ। संघीय संसदमै काजमा कार्यरत एक कर्मचारीलाई बलात्कार गरेको आरोप लागेपछि महराले सभामुख पदबाट राजीनामा दिएका थिए, तर उनले अझै सांसद पद छाडेका छैनन्। नेकपा सचिवालय बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाव दिएको थियो। सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महराले सरकारी निवास भने नछाडे पनि आफ्नो सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी भने फिर्ता गरेका हुन्। तर बाहिर डेराको खोजीमा रहेकाले अहिलेसम्म सरकारी निवास नै रहनुपर्ने सञ्चार विज्ञ मल्लले बताए। डेरा भेटिने बित्तिकै बालुवाटार स्थित सरकारी निवासबाट पनि बाहिरिने उनले बताए। महराका प्रेस संयोजक मल्लले भने सचिवालय बैठकबाट सांसदबाट पनि राजीनामा दिने कुरा आएको सुनिएको हो। प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने बारे केही सोचिएको छैन, उनले भने।